बर्षायामको समयमा हिलोका कारण छालामा विभिन्न समस्याहरू देखा पर्न थाल्छन्। हात र खुट्टाको काप कापमा चिलाउने, छालाको कत्ला निस्कने, छाला रातो हुने, पानीको फोका जस्तो उठ्ने, सेतो पाप्रा जम्ने, औँलाहरू सुनिने र दुख्ने जस्ता समस्याहरू देखिन्छन्, जसलाई हामी हिलोले खाएको भनेर बुझ्दछौँ। आजको यस भिडियोमा रहेर हिलोले खानुको कारण, हिलोले खाँदा देखिने लक्षणहरू र यसबाट बच्ने उपायको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हिलोले खाने भनेर चिनिने यो समस्या खास गरी क्यान्डिडा नामको एक प्रकारको ढुसीका कारण हुने गर्छ। बर्षायामको समयमा पानी परेको बेलामा खेतबारीको काम गर्नुपर्ने हुँदा, जस्तै धान रोप्नुपर्ने, मकै गोड्नुपर्ने जस्ता विभिन्न काम गर्दा हिलोमा धेरै समय बिताउनु पर्ने बाध्यता रहन्छ र धेरै बेरसम्म हिलोको सम्पर्कमा रहँदा, काम गरिरहँदा धेरैको हत्केला र पैतालाको कापमा चिलाउने, छाला निस्कने जस्ता समस्या देखिन्छन्। हिलोमा क्यान्डिडा नामको ढुसी प्रशस्त पाइने हुँदा हातखुट्टाको सम्पर्कमा आउँदा हातखुट्टाको कापमा टाँसिएर यसले समस्या उत्पन्न गराउन थाल्छ। हिलोले खाँदा हातखुट्टाको औँलाको बीचमा चिलाउने, रातो हुने गर्दछ। यसको उपचार समयमा गर्न नसकेमा यो पाकेर ठुलै समस्याको रूप लिने क्रममा क्यान्डिडाले उक्त ठाउँको मासु बिस्तारै खाने गर्छ र जसले गर्दा धेरै समस्या आउन सक्छ। यो समस्या हिलोमा काम गर्ने मान्छेलाई मात्र नभएर लामो समयसम्म पानी चलाउनु पर्ने कामहरू गर्ने मानिसहरूलाई समेत हुन सक्छ। लामो समयसम्म पानी चलाउने मानिसहरूको हात तथा खुट्टालाई हिलोले खाने गर्छ। हिलोले खाँदा हिँड्न, काम गर्न निकै अप्ठ्यारो हुन सक्छ। त्यसैले यसको उपचार समयमै गरिहाल्नु पर्छ। अब हेरौँ यसको उपचारको लागि कुन मेडिसिन लगाउने त। खेतबारीमा काम गर्दा पन्जा तथा प्लास्टिकका जुत्ताको प्रयोग गर्नु राम्रो हुन्छ। यसका साथसाथै हामीले भेसलिन, कुनै मोइस्चराइजिङको पनि प्रयोग गर्न सकिन्छ। यस्तो समस्यामा किटोकोनाजोल क्रिम 2% को प्रयोग गर्न सकिन्छ। Clotrimazole cream, beclomethasone cream, clobetasol cream जस्ता कुनै पनि क्रिमको प्रयोग गरेमा हिलोले खाने रोगबाट बच्न सकिन्छ। हवस् त, धन्यवाद।